ट्राफिक प्रहरीले हटायो गृहमन्त्री र गृह सचिवकै गाडीको कालो सिसा। अब नेता र भिआइपीको दादागिरी समाप्त। भिआइपी संस्कृति अन्त्य गर्न र कालो सिसा हटाउन गृहमन्त्रीके निर्देशन। कानुन सबैका लागि बराबर हुन्छ भन्ने बलियो सन्देश दिँदै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सिंहदरबारभित्रै पुगेर गृहमन्त्री र गृह सचिव चढ्ने सरकारी गाडीको कालो सिसा हटाएको छ। गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले प्रयोग गर्दै आएका गाडीको सिसामा जडान गरिएको कालो स्टिकर ट्राफिक प्रहरीको टोलीले हटाएको हो। कालो सिसा हटाउने अभियानको नेतृत्व गर्दै ट्राफिक प्रहरीका डीएसपी सुनिल जङ शाह आफै सिंहदरबार स्थित गृह मन्त्रालय पुगेका थिए। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेका अनुसार मन्त्रालयले नै ट्राफिक प्रहरीलाई आमन्त्रण गरेर गाडीको कालो सिसा हटाउन लगाएको हो। यसअघि गृहमन्त्री गुरुङले सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमै पुगेर आफ्नो गाडीको कालो सिसा हटाउन निर्देशन दिएका थिए। उनले भिआइपी संस्कृति अन्त्य गर्न र कालो सिसा हटाउने यो अभियानलाई उपत्यकाभर अझ तीव्रता दिन ट्राफिक प्रहरीलाई कडा निर्देशन समेत दिएका थिए। उपत्यका ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी एसपी नरेश सुवेदीले आइतबारदेखि नै काठमाडौँ उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सबै प्रकारका सवारी साधनमा जडान गरिएका अवैध कालो सिसा र स्टिकर हटाउने विशेष अभियान सुरु गरिएको जानकारी दिए। सर्वसाधारणलाई नियम पालना गराउनु अघि राज्यको माथिल्लो तहका विशिष्ट अधिकारीहरूले नै आफैबाट सुधारको सुरुवात गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्।